सबैलाई स्वागत छ पब्लिक जोन युट्युब च्यानलमा। दर्शकवृन्द सबैलाई नमस्कार। म अहिले यो होली ट्रिनिटी बिलिभर्स इस्टर्न चर्चमा पुगेको छु। यो भर्खर धरानमा निर्माण भएको चर्च हो र यो चर्चको बारेमा विभिन्न चाहिँ तपाईँको हो हल्लाहरू अनि त्यसपछि यसको बारेमा विभिन्न खालको टिका टिप्पणीहरू भएको छन् र यसको बारेमा टोटल्ली क्लियर बुझ्नको लागि अरूले भन्दा पनि यहाँको सम्बन्धित व्यक्तिलाई थाहा हुने हुँदाखेरि यहाँ यो चर्चको हाम्रो पास्टर हुनुहुन्छ। उहाँ पास्टरलाई मैले केही कुराहरू सोध्न चाहन्छु। हजुर नमस्कार पास्टर साहब, अहिले हाम्रो के भइरहेछ भन्दाखेरि धरानमा अचानक मन्दिरको छेउमा आएर चर्च बनेको छ।
नमस्कार हजुर, नमस्कार।
सर, यसको बारेमा क्लियर कुराहरू सर्टकटमा बताइदिनुहुन्छ कि?
हजुर हुन्छ, धन्यवाद।
हजुर,
हाम्रो यो चर्च चाहिँ पहिला सुरु चाहिँ वार्ड कार्यालयमा हाम्रो सुरु त्यहाँ भाडामा हामीले सुरु गरेको थियो यहाँ वार्ड कार्यालयमा। अनि त्यहाँनिर तलतिर चाहिँ मस्जिद थियो। कमसेकम वार्ड कार्यालयमा त्यहाँनिर चाहिँ 50, 60, 70, 80, 60 मिटरको फराकमा मस्जिद थियो। अनि माथितिर कृष्ण मन्दिर थियो, अनि त्यहाँ हनुमान मन्दिर थियो। त्यहाँ हामीले धेरै वर्ष सङ्गति गऱ्यौँ। त्यहाँको फादर चाहिँ हाम्रो जोगेन्द्र विक हुनुहुन्थ्यो, यहाँको अहिले पनि पुरानो चाहिँ उहीँ हो। अनि उहाँले सङ्गति गर्नु, त्यहाँलाई फेरि वार्ड कार्यालय हामीलाई खाली गरिदिनु चाहियो कोठा भनेपछि हामी गल्ली टोलमा फेरि त्यहाँ मेरो चाहिँ महेन्द्रबहादुर थापा, मेरो चाहिँ महेन्द्रबहादुर थापा।
हजुरको चाहिँ शुभ नाम के पो? हजुर
अनि अहिले हाम्रो जोगेन्द्र फादर हामी नै सङ्गति गर्दैछौँ दुईजना। अनि जब त्यो वार्ड कार्यालयमा सङ्गति हामीले धेरै वर्ष गऱ्यौँ, तलतिर मस्जिद थियो, माथितिर कृष्ण मन्दिर थियो, हनुमान मन्दिर थियो। त्यहाँ चाहिँ एकदम नजिकै 10-20 मिटर यति नै फरक हो, यस्तै फरकमा हो कि। अनि त्यहाँबाट हामीले त्यहाँ वार्ड कार्यालयले त्यो कोठा चाहियो भनेपछि हामीले जब फेरि गल्ली टोलमा हामीले कोठा भाडामा हामीले त्यहाँ सङ्गति गऱ्यौँ। त्यहाँ पनि मन्दिरको जस्तै 10 मिटर माथितिर हाम्रो चर्च थियो, 10 मिटर मुनि चाहिँ उहाँहरूको मन्दिर थियो त्यहाँ पनि। अनि 100 मिटर 150 मिटर उता चाहिँ फरकमा चाहिँ गुम्बा थियो। हामी त्यहाँ पनि एकदमसँगले मेलमिलापै एकअर्कामा आदर सम्मान आफूले राख्नुपर्ने चाहिँ हाम्रो परम्परा संस्कार अनुसार नै मिलेमतोसँगले राम्रैसँगले हामीले चाहिँ त्यहाँ पनि सङ्गति गऱ्यौँ। अनि जब हाम्रै विश्वासीहरूले त्यहाँ जग्गा हामीले मण्डलीबाट चाहिँ उपलब्ध गराइयो, अनि उपलब्ध गराएपछि हामीले चाहिँ अब हामीले धेरै वर्ष भएको थियो यो 14 नम्बरमा चाहिँ चर्च थिएन। यहाँ धेरै भाइ बहिनीहरू अलिकति कता कता बरालिएको जस्तो देखेर ती भाइ बहिनीहरूलाई पनि हजुर
सर, अलिकति यो हाम्रो होली ट्रिनिटी चाहिँ 2075 सालमा स्थापना भएको रहेछ।
हजुर हाम्रो हजुर
अनि त्यो 2075 सालमा स्थापना भएदेखि अहिलेसम्म बजारमा एकै ठाउँमा चलाउनु भयो कि सार्दै चलाउनु भयो?
हामीले सार्दै चलायौँ। बजारबाट त्यो वार्ड कार्यालयबाट गल्ली टोलमा आयो, गल्ली टोलमा गऱ्यौँ।
हजुर हजुर
अनि गल्ली टोलबाट चाहिँ हामीले जग्गा उपलब्ध भएपछि अनि हामीले यहाँ बनायौँ।
हजुर
अनि यहाँ बनाइसकेर हाम्रो जब उद्घाटन भयो, अनि उद्घाटन भएपछि अब चाहिँ अब एकजना यो जब उद्घाटन भएपछि अनि यहाँ चाहिँ के अरे चर्च बनायो, अलिकति वाद विवाद सुरु भयो हो कि। अनि हामी चाहिँ खुसी थियौँ, किनभने हामी चाहिँ अब जग्गा किन्यौँ, चर्च बनाउन पायौँ। त्यहाँको भाइ बहिनीहरू पनि कोही अलिक गलत बाटोमा हिँडेका भाइ बहिनीहरू सही बाटोमा हिँडाउन पाइन्छ, त्यहाँ केही सहयोगहरू गर्न पाइन्छ, त्यहाँनिर केही असल गर्न पाइन्छ भनेर हामीले चाहिँ खुसी थियौँ। र हाम्रो चाहिँ जहिलेसुकै पनि चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे क्रिस्चियन, चाहे मुस्लिम होस्, हामीले चाहिँ किनभने बाइबलमा पनि सिकेको छ र हामीलाई अगुवाहरूले पनि सिकाएको छ, अर्काको धर्म अरूलाई पनि एकदम आदर सम्मान गर्ने, इज्जत गर्ने हो कि। र अरू चाहिँ हामीलाई सिकाएको छ र हामी त्यही उहाँहरूलाई पनि आदर सम्मान हो कि इज्जत हाम्रो क्रिस्चियनबाट हामीले त्यो अहिले पनि हुन्छ, भोलि पनि हुन्छ हो कि। जहिले पनि हामीले चाहिँ त्यो एकअर्कामा एउटै परिवार जस्तो भएर रहन हामीले त्यही नै सिकाउँछौँ, सिकेको पनि छौँ, त्यही गर्छौँ पनि।
हजुर सर, मैले सुनेअनुसार चाहिँ यो जुन हजुरहरूले चर्च निर्माण गर्दाखेरि यहाँ जुन तपाईँको यो निकायहरूमा पुर्याउनु पर्ने जुन नियमहरू त्यहाँ गर्नुपर्ने जति चाहिँ तपाईँको जस्तो वडा कार्यालयमा चाहिँ तपाईँको अनि त्यसपछि उता तपाईँको नगरपालिकातिर जुन गर्नुपर्ने तपाईँको नक्सा पासदेखि आदि इत्यादि जति गर्नुपर्ने चिजहरू चाहिँ गरेको छैन भन्ने कुनै चाहिँ तपाईँको त्यस्तो खालको हल्ला पनि मैले सुनेको छु। खास यो यसको बारेमा स्पष्ट पारिदिनुहुन्छ कि?
यो जुन यो कुरा सत्य हो। जुन हामीले म वार्ड कार्यालय मै गएको थिएँ, वार्ड कार्यालयमा चाहिँ यो काम गर्नको लागि गएको थिएँ। वार्ड अध्यक्षजी हुनुहुन्थ्यो हो कि, अनि नभएपछि त्यो काम रोकियो। रोकिएपछि बर्खा लाग्यो, अनि यता बनाउँदै गरौँ त्यता पनि हुँदै गर्छ भनेर हामीले केही दिन चाहिँ हाम्रो कमी कमजोरी भएको हो। र अहिले चाहिँ हाम्रो यथावत जारी छ। नगरपालिकामा हाम्रो त्यो जुन अब यो कामको चाहिँ काम भइरहेको छ हो कि, नगरपालिकामा नाप नक्साको सबै कुराहरू चाहिँ पुरा कम्प्लिट भइरहेको छ। अब त्यो त्यसको ऊ निस्किन मात्रै बाँकी छ होइन, र भइरहेको छ। त्यो पहिला अलिकति चाहिँ ढिलाइ भएकै हो हाम्रो, किनभने त्यो मै गएको थिएँ तर वार्ड अध्यक्षलाई नभेटाएको कारण उहाँ हुन्न थियो। अघि वार्ड अध्यक्षलाई बाहिर कता बाहिर जानुभएको त म दुई खेप गएँ, अनि नभेटाएपछि अब होस् पछाडि गर्दै गरौँ, बर्खा लाग्यो, बर्खा लागेपछि अब झरी बादल आउँछ, चर्च चाहिँ बनाउँदै गरौँ, त्यताको प्रोसेस गर्दै गर्नुला भनेर हाम्रो अलिकति कमी कमजोरी चाहिँ भएकै हो।
अनि तपाईँको यो जुन यो त तपाईँको चर्च भयो, अनि त्यसपछि चर्च ठ्याक्कै अपोजिट तपाईँको मन्दिर छ, अनि त्यसको अपोजिट चाहिँ तपाईँको यो चर्च छ। यो चर्च चाहिँ पूर्व साइड, बाटोदेखि पूर्व साइड पर्यो र त्यो मन्दिर चाहिँ पश्चिम साइड पर्यो, ठ्याक्कै नजिक नजिक छ है। अनि यो त भयो तपाईँको बनाउने यो बिल्डिङ बनाउनेको प्रोसेसहरू भयो सर, चर्च बनाउनेको प्रोसेसहरू भयो, हजुरले बताउनु भयो। अर्को कुरो धार्मिक विवाद भइराखेको अवस्था छ। यहाँनिर एकजना यो श्रीनिवास भन्ने एकजनाले अस्ति वक्तव्य दिँदै गरेको, फेसबुकमा बोल्दै गरेको सुन्नुभयो होला होइन सर?
हजुर हजुर हजुर।
सुन्नुभयो होला होइन? अनि त्यो चाहिँ तपाईँको उहाँले भनेअनुसार चाहिँ नेपालमा चाहिँ तपाईँको हिन्दू राष्ट्र नै घोषणा गर्छु कुनै पनि हालतमा भन्ने कुराहरू पनि मैले पनि सुनेको थिएँ त्यहाँनिर। यसमा यो श्रीनिवासलाई हजुरले के खबर दिन चाहनुहुन्छ यो मिडिया मार्फत?
उहाँ त्यो एक किसिममा जे होस् एउटा धार्मिक गुरु जस्तो व्यक्ति, म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, तर उहाँको अलिक शब्दलाई चाहिँ कता कता मिले नमिले जस्तो लाग्यो हो कि। उहाँलाई धेरै सम्मान गर्छु, आदर गर्छु। अनि उहाँलाई चाहिँ नमिलेको चाहिँ किनभने ठिक छ, उहाँलाई मन परेन, चर्च मन्दिरको छेउमा हुँदैन भन्नु राम्रो कुरा हो, एकदम धेरै बधाई छ। र जस्तै मेयर साहबलाई अलिकति अपशब्द बोले जस्तो लाग्यो हो कि। र त्यसो हुनाले गर्दाखेरि हरेक ठाउँमा चाहिँ तपाईँको मन्दिर चर्चहरू धेरै ठाउँ धेरै ठाउँ एकै ठाउँमा छन्। अनि उदाहरणको लागि जस्तै यो वार्ड कार्यालयमा यो तल मस्जिदको अगाडि त्यहाँ एउटा के अरे एउटा जुन मूर्ति बनाइएको छ, त्यहाँ हाम्रो जोगेन्द्र फादरले, जोगेन्द्र पास्टर बुवाले त्यहाँ चाहिँ 5000 रुपियाँ सहयोग दिएको छ, चर्चको पास्टरले दिएको भनेरै लेखेको छ त्यो चोकमै, होइन मूर्ति बनाउँदाखेरि त्यो त्यहाँनिर हो कि त्यो त्यहाँ के को राखेको छ त्यो मूर्तिमा, त्यहाँ मैले त्यो बिर्स्यो होइन, त्यो चोकैमा छ, वार्ड कार्यालयको अगाडि छ, मस्जिदको र वार्ड कार्यालयको बिचमा हो कि।
मन्दिर मूर्ति बनाउँदा मूर्ति चाहिँ के को बन्दा सर?
अनि हामी त्यस्तो हरेक हिन्दू चाहे बौद्धिस्ट हरेकलाई पनि हामी पनि आदान प्रदान सहयोग गर्ने व्यक्ति गरेको त्यहाँ त प्रमाणै छ नि त मुखले भन्दा पनि हो कि। र त्यसो हुनाले गर्दाखेरि यस्तो धेरै ठाउँमा चाहिँ मन्दिर चर्चहरू सँगै छन्। अर्को कुरा क्रिस्चियन पनि त दाजुभाइ नै हो नि त, अब बाबुआमा हिन्दू छन्, छोराछोरी क्रिस्चियन छन्, अब नाति बौद्धिस्ट छ होइन र। त्यसो भएकाले गर्दाखेरि मलाई जहाँसम्म त्यस्तो कुनै भेदभाव त्यस्तो नराम्रो हुँदैन र हुँदैन पनि मलाई जहाँसम्म लाग्छ हो कि। एकअर्कामा हामी मिले यो धरान चाहिँ एउटा सुन्दर नगर हो, एउटा शान्ति नगर हो, अनि नाम चलेको हो कि। यसमा चाहिँ कसैले पनि सानो कुराले चाहिँ धमिलो पार्न चाहिँ अलिक मिल्दैन कि, र मिलाउ गर्न पनि हुँदैन, र यसलाई सङ्लो सफा नै राख्नुपर्छ, सुन्दर नै बनाउनुपर्छ भन्ने मेरो।
हजुर सर, अनि अन्तमा नेपालमा जति धर्मावलम्बीहरू हुनुहुन्छ उहाँलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
हामी सब नेपाली हौँ, हामी बहुत जाति, बहुत भाषी, बहुत धर्म भएको छौँ होइन। त्यस कारण यहाँको संविधान, कानुन, परम्परा, संस्कार अनुसार हामी मिलेर सबै मिलेर एउटै परिवार भएर बस्नुपर्छ भन्ने चाहिँ म चाहन्छु।
धन्यवाद सर।